दर्शकवृन्द, हेर्नुहोस् त, मानिसले जीवनमा कतिसम्म दुःख कष्ट भोग्नुपर्छ। ढुङ्गा कुटेर आफ्नो परिवार जेनतेन पालिरहेका थिए मिठु बहादुर विश्वकर्माले। अहिले उनको दुवै मृगौला फेल भएको छ। आफ्नो दुवै मृगौला फेल भएपछि दाङ तुलसिपुरका मिठु बहादुर विश्वकर्मा उपचारको लागि बाँकेको कोहलपुरमा एक कोठाको भाडा लिएर परिवारसहित बस्नुहुन्छ। 3 महिना अघि कोहलपुरको बसाइ थालेका मिठुको उपचारको लागि पैसा त अभाव छ नै, त्यसमाथि दुई छाक खान पनि समस्या भइदिएको छ। कोठामा रासन पानी नहुँदा एक छाक खान पनि धौ धौ छ। अहिले मिठुको डायलिसिस गरिरहन पर्ने हुँदा उनीहरू दाङ तुलसीपुरबाट आउन जान भाडा धेरै नै तिर्न पर्ने र आफूहरूसँग त्यति पैसा पनि नभएको हुँदा भाडामा बस्नु परेको बताउनुहुन्छ। अहिले यो परिवारले न उपचार पाएको छ न त पेटभरि नै खान। उहाँहरूको बारेमा थाहा पाएर खबरगञ्ज टिमले मृगौला पीडित मिठु र उहाँका श्रीमतीसँग केही कुराहरू गर्ने प्रयास गरेका छौँ। उहाँहरूको जीवन केही सहज बनाउन तपाईँ पनि चाहनुहुन्छ भने हामीसँग जोडिनका लागि अनुरोध पनि गर्दछौँ।
डायलिसिस गर्ने पैसा छैन, न खाने चामल छ।
को को हुनुहुन्छ तपाईँहरू?
दुईवटी छोरी एउटा छोरो छ।
छोरीहरू कहाँ हुनुहुन्छ?
एउटा बोइसित थियो,
छोरी घर छ, त्यो पनि बेच हुन्छ।
ढुङ्गा फोर्न जानुमा थियो। अनि साँझतिर आउने बेला शरीर दुख्ने, त्यही औषधि खानुहुन्थ्यो। काम गर्न नसक्ने, जहाँ गए काम गर्न नसक्ने यस्तो भएर रहेछ। अनि फेरि त्यही औषधि खाएँ, यहाँ चेक गर्ने मतलब मेरो होला फेल भएको थियो। कमाउने मान्छे कोही नै, एउटी छोरी चाहिँ अलि राम्री, त्यसलाई पनि 2-4 हजार हुन्छ कि भनेर त्यो पठाएछ काम गर्न।
कहाँ पठाउनु?
एउटी छोरी बेहोस हुन्छ, बाबु यस्तो छ, जग्गा जमिन केही छैन, बास भने बास मात्रै छ।
अनि बसिरहेको घर कसको?
होइन त्यहाँ उता
त्यो चौधरी दाइको
12 दिन पैसा पनि छैन, खाने पनि छैन।
भोलि डायलिसिस छ, पैसा छैन।
यहाँलाई
भोलि डायलिसिस छ?
हजुर,
कति लाग्छ डायलिसिसको लागि?
डायलिसिसको लागि पैसा लाग्दैन, अरू दबाईको लागि लाग्छ। जाने आउने भाडा दबाई लाग्छ 500-700। कमाएर दिने मान्छे कोही छैन। छोरो यस्तो छ सानो, बाँच्छ नि जस्तो लाग्छ।
गाह्रो हुन्छ।
हजुर, छोरालाई पढाउने लेखाउने,
छोरीहरूलाई बिहादान गरिदिउँला भन्ने सोचेको थिएँ।
छोरीहरूको बिहादान गरिदिने।
छोराछोरीको बिहा पनि गर्नु पाइने हो कि होइन? दुई बहिनी छोरी छन्, एउटी छोरीलाई काममा पठाएका छन्। यो काम छोरीको पनि डर लाग्छ, कसैले मारे फाल्छन् कि के गर्छन् कि। यो
यो सेन्चुरी 4 पटक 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 ढल्छ।
बेहोस हुन्छ एउटी, फेरि एउटीको जिन्दगी छैन।
मैले के के गर्न सक्छु, के गरेँ म आफ्नो डायलिसिस गराउँ कि खाने जुटाउँ कि होइन, यो जानेलाई पढाउने गराउँ कि
अब एउटीले अब अलिअलि यताउता काम गरेर 2-4 हजार त्यसलाई त्यसले के हुन्छ र? छोरी मान्छे भोलि उठेर गइहाले,
8,000 रुपियाँ दिन्छ, 8,000ले के के हुन्छ, केही हुन्न।
छोरा भइदिए पनि अलि आरो हुन्थ्यो अगाडि।
कहिले त बिख खाएर मरौँ कि भन्ने लाग्छ। सबै बाँचेको केही सहारा छैन,
छोराछोरी जन्माएर बिहादान पनि गर्न नपाइने जस्तो भयो। भोलि छोरी मान्छेलाई हामी जस्तो खाले कसरी लाग्ला? मेरो अगाडि दुई बहिनी छोरी छन्, एउटीको त जिन्दगी नै छैन। एउटी त्यही पनि गर्छ, त्यही पनि भइसक्यो छोरी पनि भोलि उठेर गइहाले। बाबु सानो छ, पढ्दैनन् कसैले, 10 पास गरे दुइटीले पढ्दैनन्, केले पढाउने?
पर्दैन।
सानो बाबुलाई 3मा पढ्दा पढ्दै तपाईँले छडाउनु भयो।
यसलाई
आया चाहिँ पढाउने कलम कापी छैनन्। उता पनि नानीलाई लिएर आउँथ्यौँ, अब बुवा एक्लै हुनुहुन्छ घरमा, बुवा पनि हुनुहुन्न। श्रीमानलाई त मैले बिख खुवाएर पनि मार्थेँ, म पनि मर्थेँ। मेरो छोराछोरीलाई कसले हेर्छन्?
3 महिना छोराछोरीलाई हेरिदिन पर्यो। छोराछोरी जन्माए, जन्म दिए कर्म दिन सकेन मैले, पढाउन लेखाउन सकेन। यही छोराको जिन्दगी बिग्रिन लाग्यो। बाहिर गाउँ गएर सोध्छन् के भन्नुहोस् बाबु भन्छन्, यसलाई म आर्मी बन्ने भन्छु, यसको सोच कसले पुरा गर्छ? मेरो छोराछोरीलाई हेरिदिनु पर्यो, 3 महिना छोराछोरीलाई। मेरो श्रीमानलाई बाँच्दासम्म हेर्न पर्यो, सहयोग गर्नु पर्यो।
दाजुभाइ दिदीबहिनीहरू मलाई अलिकति सहयोग गरिदिनुहोस्, अनि म पनि तपाईँ जस्तो बाँच्न चाहन्छु। अनि धेरै नबाँचे पनि 5-6 वर्ष जति बाँच्न पाएँ भने धेरै हुन्थ्यो, हुँदैन त्यो गर्न चाहन्छु।